साथीहरू, यहाँ मेरो छोरा छ। मेरो छोरा चाहिँ डरायो कि के हो? आँपले है, आँप यता यता यहाँ चुल्की आउँदैन रहेछ। छ्या। लुगा म त हाँस उठ्छ यहाँ त। ओहो, गर्मी छ है गर्मी। वा, माछाहरू त कत्रो ठुल्ठुलो माछाहरू हौ। यहाँ ल्याउनु मात्रै पर्छ, छोराछोरीले त मामु बिर्सेर के गर्नु र।
पनि यसरी नै बितोस् यो फुल फक्रे फक्रे जस्तै नै।
Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा साथीहरू स्वागत छ। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। आज चाहिँ आइसकेँ साथीहरू। अनि म चाहिँ यहाँनिर कहाँबाट भ्लग स्टार्ट गरेको भन्दै हुनुहुन्छ होला साथीहरू। अनि म चाहिँ घर अगाडिको हाम्रो यहाँनिर माछा पोखरी छ साथीहरू। अनि माछा पोखरीमा चाहिँ पुरा आँपहरू पनि झरिरहेको छ क्या यहाँनिर हेर्नु न, आँपहरू पुरा झरेको छ क्या। अनि म चाहिँ यहाँ टिप्नलाई आएको। आँप आज राति चाहिँ हावा अलिअलि परेछ अनि होइन, अनि हावा अलिअलि परेछ होइन, हावा अलिअलि चलेछ होइन। अनि सो यहाँ हेर्नु न, यहाँ कत्रो चाहिँ फलेको, यो के हो यो कत्रो कत्रो चाहिँ फलेको छ क्या, हेर्नु न यहाँ देख्नुभयो नि साथीहरू। अनि अर्को पनि कहाँ थियो क्या, ए यहाँ चाहिँ कत्रो कत्रो चाहिँ फलेको छ नि, हेर्नु त। यहाँ चाहिँ आँपहरू पुरा झरेको छ हाम्रो चाहिँ। ए हेर्नु न यहाँ आँप झरेको छ, यहाँ आँप पाकिसकेको छ क्या साथीहरू आँप। ए अनि आँप पनि पुरा झर्छ नि त हाम्रो, आँप पनि टिप्नु पऱ्यो अनि सब्जीहरू खोज्नु पऱ्यो। ए हेर्नु त यहाँ आँप, ए आँप चाहिँ यस्तो धेरै चाहिँ झर्छ है, पाक्नु थालेको छ क्या साथीहरू। यी आँप हेर्नु त, हाम्रोतिर चाहिँ आँप चाहिँ झर्न थालिसकेको छ गाइस। यतैभरि पनि आँगनैभरि पनि झर्छ है। बिहान उठ्ने बित्तिकै आँप टिप्नु पर्दछ। हेर्नु त साथीहरू, आँप हाम्रो पाकेको छ। आँप त पुरै झरेको छ नि हौ, पुरै। आँप आफ्नो बारीको आँप यसरी टिप्नु पर्ने हुन्छ हामीले चाहिँ साथीहरू, आँप टिपेर खानुपर्ने हुन्छ है। अनि एक रातमा हाम्रो आँप चाहिँ अवस्था यत्तिको झरेर हामीलाई खानु दिनुहुन्छ साथीहरू आँपले है। आँपको रुख चाहिँ यहाँ हुनुहुन्छ, धेरै नै फल्नु भएको छ उहाँ, हेर्न सक्नुहुन्छ। तर होइन आँप टिपे साथीहरू बिहान बिहान है साथीहरू, बिहान बिहान यहाँ चाहिँ टक्क। अब भ्लग स्टार्ट गरेपछि त के के गर्छु सबै नै देखाउनु पऱ्यो। अनि मेरो छोराछोरीहरू चाहिँ हेर्नु न, मामा के भयो बहिनीलाई चाहिँ सानो?
स्टप स्टप भन्छ देख्दैछु। अनि यो त्यो लेखिरहेको थिएँ।
के भयो बहिनीलाई?
म लेख्छु।
हेर्नु त आँप, हेर्नु त म्याङ्गो। आहा, म्याङ्गो कति फलेछ बेबी? म्याङ्गो म्याङ्गो हौ कति फलेको? हजुर एकछिनमा पढ्ने? कति बेला पढ्ने? अनि बिहानै पढ्नुपर्छ नि त सुतेर। राम्रो राम्रो लु साथीहरू, आँप टिपेर त लिएँ, यहाँ धोएँ पनि है साथीहरू। अनि यी हेर्नु त यहाँ एक आधी केजी दुध त मेरो त खरल्यापै, अब डेरीबाट लिएको दुध हो साथीहरू, हेर्न सक्नुहुन्छ। हो साथीहरू, हजुरहरूको चाहिँ यस्तो हुन्छ हुँदैन हौ दुध कहिलेकाहीँ। हाम्रो त योभन्दा कालो पनि हुन्छ। आज चाहिँ एकदम कुराउनी खानको लायक भएको छ, त्यही भएर यस्तो मिठो हुन्छ। अनि मेरो छोरीलाई एकदम फेभरेट हो नि नानी। प्लेट खै लाठ बोक्यो फेरि।
पुऱ्याउने यति हुँदो रहेछ।
मिठो। साथीहरू, म चाहिँ यहाँ आएको थिएँ माथि घर, अनि यताउति यताउति गरेर चाहिँ अब पुरा दिउँसो छ नि त, अनि घाम पुरा लागिरहेको छ। सो अनि अब हिजोको भिडियोमा त अब होइन मैले लगाइसकेँ, हजुरहरूले कतिजनाले हेरिसक्नुभयो अनि कति राम्रो राम्रो सजेसनहरू, सल्लाह सुझावहरू दिनुभएको छ होइन। त हजुरहरूले अनि धेरै धेरै धन्यवाद, हजुरहरूलाई मनभित्रैदेखि धेरै धेरै धन्यवाद। अनि म चाहिँ पुरा आत्तिएको थिएँ, अनि आत्तिने क्रममा चाहिँ मेरो नानीलाई नै पछि देखाउनका लागि मेमोरी हुन्छ भनेरै यो भिडियो चाहिँ बनाएको थिएँ क्या साथीहरू। अनि सो पोस्ट गरिदिन्छु होइन भन्ने भएको थियो। अनि अब मैले चाहिँ लाएँ, अनि अब कमेन्टहरू गर्नुभएको थियो होइन, मलाई सल्लाह सुझाव दिनुभएको थियो, धेरै धेरै धन्यवाद हजुर सबैजनालाई है। अनि सकेसम्म चाहिँ आफ्नो नानी बाबुहरूलाई, आफ्नो छोराछोरीलाई, आफ्नो सन्तानलाई चाहिँ खुसी बनाऊँ, खुसी दिउँ नै भन्ने हुन्छ नि त। जुनै पनि जुनसुकै प्यारेन्ट्सहरूले पनि अब सकेसम्मको खुसी चाहिँ दिलाउँ होइन, दिन सकौँ भनेरै अब स्ट्रगल गरिन्छ आमा बाबाले। अब बरु हामीलाई नहोस् होइन, हामी नखाम, हामी नलाम, तर छोराछोरीलाई लगाइदिउँ, खुवाइदिउँ भन्ने हुँदो रहेछ क्या अब बाबा मम्मी भइसकिसकेपछि चाहिँ। सो अब होइन आज चाहिँ मेरो नानीलाई मैले बेलुका, हिजो बेलुका चाहिँ मजाले सोधेँ नि त। अब सबै क्यामेरामा हुन्छ, सबै क्यामेरामा सबै देखिन्छ भन्ने हुँदैन। सो क्यामेरा अफ क्यामेरामा चाहिँ मैले चाहिँ म उसलाई बेलुका चाहिँ मजाले सोधेँ क्या, नानी किन गएको यताउति भन्दाखेरि चाहिँ उसलाई चाहिँ स्विमिङ खेल्नु मन लाग्यो अरे होइन। अनि स्विमिङ खेल्नुको लागि चाहिँ गएको अरे पानीमा खेल्नुको लागि। अनि उसले भनिसकेपछि म लान्छु तिमीलाई होइन, म डुलाउनु लान्छु यताउति भनेर चाहिँ म खेलाउनु लान्छु भनिसकेपछि चाहिँ मैले अब वचन पुरा गर्नु पऱ्यो नि त नानीको। अनि नानीहरूलाई चाहिँ म घुमाउनु लान्छु भनेर सोचिरहेको छु। अनि अहिले चाहिँ कति 2, 2:30 भइसकिसक्यो कि साथीहरू। ठिक्क घामहरू अलिकति दिउँसो त पुरा गर्मी छ, अनि ठिक्क अब घाम मर्दै गइसकिसकेपछि चाहिँ नानीहरूलाई बाहिर लान्छु भन्ने सोच बनाएको छु। अनि मेरो नानी छोरीलाई चाहिँ यहाँ माथि लिएको थिएँ, अनि छोरा चाहिँ तलतिरै तल घरमै छ। अनि सो म चाहिँ नानी छोरालाई अनि मेरो भान्जालाई अनि मेरो छोरीलाई चाहिँ खेलाउन लानु पऱ्यो भनेर सोचिरहेको छु साथीहरू। अनि उसलाई चाहिँ मैले वचन दिइसकेको छु क्या, म तिमीलाई भोलि होइन, तिमीलाई भोलि खेल्नु के खेल्छौ, खेलाउनु लान्छु भनेको छु। सो अब उसलाई चाहिँ अब खेलाउनु लाँदैछु, उसलाई अनि उसको दादालाई अनि उसको बहिनीलाई चाहिँ लाँदैछु साथीहरू। अनि तलतिर जान्छु क्या लिनुको लागि। अनि सो अब है त साथीहरू, आजको काम चाहिँ मेरो नानीहरू खेलाउने छ साथीहरू, नानीहरूलाई खुसी दिने अब यही त हो होइन। अनि सो अब जानुपर्ने हुन्छ, ए ढोका त नलाइ। अनि सो अब स्टे ट्युन साथीहरू, के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु, के खेलाउँछु कसो खेलाउँछु है। ल हेलो हेलो साथीहरू, हामी चाहिँ लाग्नु आँटेको। अब आज चाहिँ एकदम शीतल छ। यता आऊ त छोरा, ओइ भान्जा, मेरो भान्जा छोरा छोरीलाई लगेर हिँड्नु आँटेको, टाक्राक टुक्रुक बसिरहेको छ उनीहरू चाहिँ सबैजना। अनि यहाँ मेरो भान्जा अनि मेरो छोरा अनि मेरो छोरी चाहिँ लाग्दिएको। ऊ त धेर ल्याङ ल्याङ गर्दैछ, अहिले म त लाँदिनँ नि फेरि, उसले अघिदेखि ल्याङ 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 गरेर बस्छ, थाम्नै नसक्ने बाजे। ल आऊ ल, हामी चाहिँ साथीहरू अब छोराछोरीलाई खेलाउनु हिँड्दैको चल्दैको। आऊ छोरा, आउनु भान्जा। ल चल्दिन्छु बम्बई, चल्दिन्छु बम्बई।
हानिदिन्छु लम्बे, चल्दिन्छु बम्बे, छोड्दिनँ मामु।
होइन होला। ल साथीहरू, हामी चाहिँ यहाँ नजिकैको ड्रिमल्यान्ड छ यहाँनिर हाम्रो घर नजिकै पार्क, नानीहरूले खेल्ने। अनि सो हामी चाहिँ यहाँ आइपुग्यौँ धेरै पछि बिदामा सदुपयोग। ल छोरी यहाँ हेर्नु त, यी छोरी यहाँ हेर्नु न, छोरीको साथी ला कुदो, ए तिम्रो साथीहरू। ल छोराछोरी त कुद्दो के को, यहाँ ल्याउनु मात्रै पर्छ, छोराछोरीले त मामु बिर्सेर के गर्नु र, कुदो। लु ल ल ल ल ल ल, दादा खेल्नु थाल्यो, अब बहिनी पनि खेल्नु, बहिनी पनि खेल्नु। आहा अब एलिस भान्जा के खेल्नुहुने? खेल्नु न, तपाईँ पनि खेल्नु न, चढ्नु न। भान्जा त ठुलो हुनु भएछ, यहाँ चढ्नै मान्नु भएन। हजुर, ल हस् हस्, लु दादा त चढ्नै मान्नु भएन। अब दादा के खेल्नुहुन्छ? चढ्नै त मान्नुहुन्न रहेछ। लु ल साथीहरू, दादा ठुलो हुनुभएछ, चढ्नै मान्नु भएन। अनि वा म चाहिँ फोटो, ल म चाहिँ यहीँबाट लिनु पऱ्यो फोटो। छोराछोरी रमाउँदै कुद्दै हिँड्छ। अब हामी चाहिँ के गर्नु, यतातिर चाहिँ टक्क यता स्विमिङ छ। अब स्विमिङ खेल्छ कि स्केटिङ खेल्छ यिनीहरू? स्केटिङ चाहिँ छ जस्तो लागेन मलाई। ओइ खेल्ने हो नानी? स्विमिङ खेल्ने होइन होला, अनि डुब्दैनौ? ल स्विमिङ खेल्ने अरे साथीहरू। हामी चाहिँ यहाँ बस्यौँ। ल छोरी, हेलो हेलो, हामी चाहिँ यहाँ स्विमिङ खेल्नु आएको छौँ। अनि हामी स्विमिङ चाहिँ छोरी र म चाहिँ नखेल्ने, अनि दादाहरू दुईजना चाहिँ खेल्नु हुने अरे है त। यता हेर्नु त छोरी, हेलो भन्नु त यता। दादाहरू उहाँ कपडा चेन्ज गर्नु जानुभएको छ दादाहरू, उहाँहरू पनि रेडी हुनु हुँदैछ पुरा। हजुर हो त्यो जानु जानु, लु त्यो जानु भान्जा, जानु जानु। ल कपडा चेन्ज गर्नु जाँदै हुनुहुन्छ दादाहरू, पस्नुभयो। अनि हामी चाहिँ यहाँबाट रमित हेर्छौँ है साथीहरू। स्विमिङ, हाम्रो नजिकैको स्विमिङ। ल है ल है ल है ल है साथीहरू, हामी चाहिँ आइपुगिसकेको छौँ स्विमिङ खेल्नको लागि। यति धेरै गर्मी छ, गर्मी हराउनको लागि चाहिँ स्विमिङ खेल्नु पऱ्यो नि त। अनि सो हामी चाहिँ सबैजना आइसकेको छौँ नानीहरू लिएर साथीहरू। ल यसरी खेल्दै हुनुहुन्छ सबैजना यहाँ। तम तयार। लु ओइ दादाहरू यता, एलिस भान्जा। ल है साथीहरू, हामी चाहिँ छोराछोरी भएकोतिर जाँदैछौँ। यहाँ पस्नु लाग्नुभयो। ओइ ओइ ल पस्यो, खोइ छैन ठुलो पहिलेको जस्तो। ल दादा ऊ पर पस्नुभयो, भाइ यहाँ छ, बहिनी पस्ला नि फेरि। ऊ एलिस दादा त पर उता उता चाहिँ नजाऊ है नानी, पर पर चाहिँ अलिक उयो छ गहिरो, ठुलो मान्छेले खेल्ने हो। मजा लिँदै हुनुहुन्छ उहाँहरू पनि साथीहरू। एलिस दादा त कता पुग्नुभयो? ए ऊ पर है। ल मजा मजा छ है मजा साथीहरू, हेर्न सक्नुहुन्छ है। अब एलिस भान्जालाई त मजाले आउँदो रहेछ नि त। ओइ तिमी चाहिँ कता छौ? बहिनी चाहिँ यता छ। हजुर तिमी पनि पौडिनु सिक न, पौडिनु सिक न। ओहो ल बहिनी पनि यहाँ छ। सानो तिमीलाई चाहिँ मन लागेन छोरी? ताना तान पो गर्दो रहेछ यहाँ त। के गरेको? छ्या, मजा आउँदो रहेछ त। ल उहाँहरू पनि मजा लिँदै हुनुहुन्छ साथीहरू। यहाँ मेरो छोरा छ, मेरो छोरा चाहिँ डरायो कि के हो गरेको। ओइ डुबेला है, ओइ राम राम, मजा हुँदैछ त यहाँ त। ओहो गर्मी छ है गर्मी। वा माछाहरू त कत्रो ठुल्ठुलो माछाहरू हौ। ओ माछाहरू आरो नि त आउँदा छोरा तिमी पनि कत्रो कत्रो माछा यहाँ छ है माछाहरू। मेरो छोरा पनि माछा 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 माछा। ल दादा र भाइ यहाँनिर।
यहाँ चाहिँ कति मजा लिँदै हुनुहुन्छ भन्ने कुरा हजुरहरूले हेरेर पनि थाहा पाउनुहुनेछ। यसरी मैले चाहिँ भिडियो गरिदिँदै थिएँ अनि सबैजना रमाएर खेल्दै हुनुहुन्थ्यो क्या। अनि मेरो नानी त झन् है साथीहरू, पानीमा त होइन पस्नु पाएको। अनि अब सानो सानो त त्यही हो, अब ठुलो अब बहिनीहरू पनि खेल्दै हुनुहुन्थ्यो, मजा लिँदै हुनुहुन्थ्यो है। स्विमिङको मजा भन्ने कुरा स्विमिङ खेल्नेलाई मात्रै थाहा छ साथीहरू। अनि सो अब हामी चाहिँ स्विमिङ गरिसकेर यहाँ चाहिँ हामी यता स्केटिङ खेल्ने भनेर नानी उफ्रिँदै गयो। अनि म चाहिँ बिस्तारै बिस्तारै भन्दै थिएँ। अनि छोरा हेर्नु त खेल्ने कुरा देख्नु हुँदैन। अब हामी चाहिँ स्केटिङ खेल्नतिर लाग्दैछौँ बिस्तारै बिस्तारै साथीहरू।
हजुर, खोइ कता? नजाऊ नजाऊ, लु पानी छ, पानी छ। स्केटिङ खेल्ने। ल गयो छोराछोरी। नानी एक्साइटेड? फर्स्टचोटि होइन त, यहाँ हेर न, हेर। एकछिन, लु लु त लु कता हो? डाम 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 र डुम। लु छोरा, तिमी लड्छु जस्तो लाग्दैछ कि लड्दिन जस्तो लाग्दैछ? लड भने चाहिँ भान्जा, तपाईँको फर्स्ट टाइम हो? Second time? ल उसको चाहिँ फर्स्ट टाइम, भान्जाको चाहिँ सेकेन्ड टाइम, छोरीको पनि फर्स्ट टाइम। अब लड्छ होला छोराछोरी त तर। ल जुत्ता सुत्ता लगाइदिँदै हुनुहुन्छ भाइले। सुरुचोटि हो नि त मेरो छोराको चाहिँ, अनि उसको दादाको चाहिँ दोस्रोचोटि अरे। अनि ऊ चाहिँ फेरि लडिहाल्ला है। ल गाइज, प्रश्न है ब्यालेन्स। ऊ त थाली पो गयो त। पारा ल्यायो है, ल्यायो। ए पारा ल्याउँदैछ है, ल्याउँदैछ। हजुर तिमी पनि ल एकछिन पर्ख्नु न, लगाइदिनुहुन्छ के छोरीलाई चाहिँ आपत परिसकेको छ। ओइ खुट्टा चाहिँ भाँचेला है नानी। लु जानु बेबी, छोरीको पालो। अब एलिस भान्जालाई, लु एलिस भान्जा, ल एलिस भान्जा लु जानु। पक्रिने ठाउँमा आइहाल्छ त हौ। बल गर्दैछ है, बल गर्दैछ दादा। लड भने त खुट्टा भाँचिँदैन भाइ, लड भने खुट्टा भाँचिँदैन। लु दादा जानु न, एलिस दादा के हो पुरा बसेको बसै हुनुहुन्छ तपाईँ त। ऊ त्यसरी ऊ बिस्तारै लड्ला नि, हिँड्ने हिँड्ने जस्तो, बिस्तारै यसरी यता यता यहाँ सुल्किँदै आउँदैन रहेछ छ्या। लु म त हाँस उठेर मर्न आँटिसकेँ छ्या। पछि देखाइदिनुपर्छ क्या। लु अठाउ सानो उता आउँदै
छोरी चाहिँ डरायो, खेल्नु मान्नु भएन, यसरी लड्छु भनेर क्या उ त है। हेर्नु त।
आउँदैछ है, आउँदैछ। फर्स्ट टाइम हो, ऊ हिँड्दैछ ऊ त पुरा। खुट्टा गल्छ अनि गलाउनै खोजेको नि त। यहाँ त बहिनीलाई घिसार्दैछु यहाँ। ल ल ओइ ओइ जब्बर छ क्या ऊ।
लु भो नानी, लु गल्यौ गल्यौ गल्यौ, भयो। नानी हेर्नेको कि खेलेको हौ ल्याम? लु लु, खेलेर पनि अघाउँदैन छोराछोरी। खोइ तिम्रो? ए ल लु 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 लु, जाऊँ अब। अब चाहिँ जाने। ए चप्पल लाउनु लाउनु, ल ल साथीहरू, अब चाहिँ हामी लगभग लगभग लास्ट लास्टमा आइसकिसक्यौँ। के ल ल ल, खेल्नु खेल्नु खेल्नु। यता हेर्नु न सानो, यता हेर्नु त। को छ खेलेको छ, लु भयो। ल सो साथीहरू, नानीहरू चाहिँ अब यहाँबाट हिँड्नै मान्दैन, रात परिसकिसक्यो है। अनि अब आजको भिडियो चाहिँ म यहीँबाट अन्त्य गर्न चाहन्छु। के कस्तो भयो हजुरहरूलाई मैले देखाइ नै सकेँ। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो साथीहरू। भन्दाखेरि अब कति कुराहरू मलाई आउँदैन, अब कति कुराहरू अब उयो भइरहेको हुन्छ नि त, कति कुराहरू चाहिँ के के गरिरहेको हुन्छु साथीहरू। अनि सो हजुरहरूले कति मजाले सजेसनहरू दिनुहुन्छ। अब यस्तै यस्तै भयो आजको दिन चाहिँ। अनि हजुरहरूलाई यसरी नै देखाउन सफल भएँ भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। Bye bye everyone, bye bye साथीहरू, बाई बाई।